अझै पनि विभेद छ। एउटा चाहिँ गैर दलितलाई दलितले प्रेम गर्यो भने त्यहाँ मार्ने कुट्ने हुन्छ, पहुँच पावरका कुराहरू हुन्छन्, पार्टीगत हिसाबले लाग्छन् मान्छेहरू। त्यो ठाउँमा म पनि विभेदमै परेको मान्छे हो है। त्यो भएको कारणले दाइको चाहिँ यो दलित अभियानलाई एकदम सशक्त पार्न र एउटा चाहिँ बौद्धिक हिसाबले एउटा निर्णयको हिसाबले चाहिँ हामीले होस् भन्ने हिसाबले चाहिँ हामी ठाउँ ठाउँबाट गाउँ गाउँबाट सबै, म बाँके जिल्ला कोलपुरबाट, लुम्बिनी प्रदेशबाट, जस्तै कि हाम्रो ठाउँमा पनि अझै यो विभेदका कुराहरू, हक अधिकारका कुराहरू, संविधानमा लेखेका कुराहरू अझै पनि चाहिँ विद्रोह एउटा चाहिँ दलितै हो, दलितलाई दलितकै ठाउँमा राखौँ, दलितै हो, यसलाई थिचोमिचो गर्ने अझै पनि ठाउँ ठाउँमा। सायद हाम्रो दलित सङ्गठन पनि छ त्यहाँ, हाम्रो कृष्ण रसाइलीजीहरूसँग कुरा भएको छ, अन्य त्यहाँको प्रदेशका संसदहरूसँग पनि कुराहरू भइरहेछ। हामी चाहिँ हजुरहरूको उसमाथि प्रतिबद्धता एकदमै छ, ऊ छौँ, सानो हाम्रो प्रतिबद्धता छ, हामीले गर्ने सहयोग गर्छौँ, हामी आउँछौँ भन्ने कुराहरू गर्नुभएको।
दलित समुदायको एक खालको अहिले काठमाडौँ केन्द्रित आन्दोलन घोषणा पनि भएको छ, मिति पनि तय गरिराखेको छ कि नेपाली समाजमा दलित समुदायले चाहिँ अधिकार प्राप्त गर्न सक्नु भएन र यसका लागि अब सरकारसँग मागेर होइन कसरी लिनुपर्छ भनेर जुन खालको एउटा कार्य गरिराख्नु भएको छ होइन, तपाईँ कहाँबाट यही आन्दोलन सहयोग गर्न आउनुभएको त होला नि त?
हजुर, म बाँके जिल्ला कोलपुरबाट, लुम्बिनी प्रदेशबाट। जस्तै कि हाम्रो ठाउँमा पनि अझै यो विभेदका कुराहरू, हक अधिकारका कुराहरू, संविधानमा लेखेका कुराहरू अझै पनि चाहिँ विद्रोह एउटा चाहिँ दलितै हो, दलितलाई दलितकै ठाउँमा राखौँ, दलितै हो, यसलाई थिचोमिचो गर्ने अझै पनि ठाउँ ठाउँमा। जस्तै
तपाईँलाई के लाग्छ अहिले पनि तपाईँको क्षेत्रमा दलितमाथि विभेद गरिन्छ?
छ।
सरकारले त उहिल्यै चाहिँ संविधानमा लेखिसक्यो कि दलित समुदाय मात्र होइन, नेपालमा जति समुदायहरू छ सबै समान हो भनेर त अहिले सरकारले भनेको छ। कहाँ जातीय विभेद भयो त्यहाँ चाहिँ कानुन छ, कानुन जानु पर्यो भयो भन्छ त तपाईँलाई पनि।
मेरो ठाउँमा अझै पनि विभेद छ। एउटा चाहिँ गैर दलितलाई दलितले प्रेम गर्यो भने त्यहाँ मार्ने कुट्ने हुन्छ, पहुँच पावरका कुराहरू हुन्छन्, पार्टीगत हिसाबले लाग्छन् मान्छेहरू। त्यो ठाउँमा म पनि विभेदमै परेको मान्छे हो है। त्यो भएको कारणले दाइको चाहिँ यो दलित अभियानलाई एकदम सशक्त पार्न र एउटा चाहिँ बौद्धिक हिसाबले एउटा निर्णयको हिसाबले चाहिँ हामीले होस् भन्ने हिसाबले चाहिँ हामी ठाउँ ठाउँबाट गाउँ गाउँबाट सबै जति पनि छौँ युवाहरू आइरहेको गरिरहेको आह्वान गरिरहेछौँ।
सबै ठाउँमा चाहिँ प्रचार गरिराख्नु भएको छ, सबैलाई आउन आह्वान गर्नुभएको छ। भनेपछि तपाईँको जिल्लाबाट अथवा कोलपुरबाट, बाँकेबाट कतिजनाको सङ्ख्यामा आउँछ?
सायद हाम्रो दलित सङ्गठन पनि छ त्यहाँ, हाम्रो कृष्ण रसाइलीजीहरूसँग कुरा भएको छ, अन्य त्यहाँको प्रदेशका संसदहरूसँग पनि कुराहरू भइरहेछ। हामी चाहिँ हजुरहरूको उसमाथि प्रतिबद्धता एकदमै छ, ऊ छौँ, सानो हाम्रो प्रतिबद्धता छ, हामीले गर्ने सहयोग गर्छौँ, हामी आउँछौँ भन्ने कुराहरू गर्नुभएको
भनेपछि खगेन्द्र सुनारले उठाएको त्यो माग मुद्दालाई समग्र दलित समुदायको समर्थन छ, सपोर्ट छ।
छ। सम्पूर्णको चाहिँ समर्थन छ, सपोर्ट छ। यो एकदमै दलितको लागि खै भन्ने यो नारा, यो निर्णायकै नै हो हाम्रो लागि। अब हिजोको दिन जसरी चाहिँ दलितहरू छुपेका थिए, जसरी विभेदमा परिरहेका थिए, जसरी चाहिँ एकदम नर्क गइरहेका थिए होइन, सुतिरहेका दलितलाई जगाउने चाहिँ यो अभियान छ हाम्रो। यो अभियानमा छौँ हामी। आज 43 दिन भइसक्यो, अझै पनि हामी आत्तिएका चाहिँ छैनौँ। सडकदेखि गर्छौँ, सडकदेखि नै अब कहाँ तक पुग्नुपर्ने हो, पुग्नलाई हामी चाहिँ आम म जस्ता युवाहरू हजारौँको सङ्ख्यामा प्रचालित भएर हाम्रो ठाउँ ठाउँमा सङ्गठन भएर ठाउँ ठाउँमा गएर युवाहरूलाई जगाएर त्यो ठाउँको गाउँ टोलको प्रतिनिधित्व गर्दै र दलितका यी यस्ता हरेक कुराहरू दलितमा लेखेका, दलितलाई लेखेका संविधानका कुराहरू र आफ्नो पाउने हक अधिकार हामी मागेर होइन, मागेर नदिए हामी छिनेर पनि लिन सक्छौँ भन्ने कुराहरू हाम्रो 60 लाख दलितको आवाज जगाउन सक्छौँ भन्ने उसमा लाग्छ।
धन्यवाद यहाँलाई।
म चाहिँ इन्डियाको बेङ्गलोरबाट आएको।
इन्डियाको बेङ्गलोरबाट अहिले किन काठमाडौँ आइपुग्नुभयो?
यो अब यो अहिलेको वर्तमान गठबन्धन सरकारमा जुन यो सरकार निर्माणमा अब दलितको उपस्थिति छैन, त्यसको लागि अब हामी सरकारलाई प्रश्न गर्न आएको।
भनेपछि इन्डियाको बेङ्गलोरबाट त्यत्रो त्यहाँ चाहिँ इन्डियाबाट दलित आन्दोलन सफल पार्न सरकारले गरेका विभिन्न क्षेत्रमा सरकारले गरेका दलित समुदायमा विभेदलाई अन्त्य गर्न र आफ्नो माग सुनाउन यहाँ आफै आइपुग्नु भयो।
हजुर, म पनि म लगायत हाम्रा थुप्रै साथीहरू आउनु भएको छ प्रवासबाट, जस्तै कर्नाटक, बेङ्गलोर, महाराष्ट्र, गुजरात, तमिलनाडु, गोवा, लखनऊबाट हरेक थुप्रै थुप्रै साथीहरू आउनु भएको छ। कतिपय साथी भोलि पुग्नुहुन्छ अनि कतिपय साथी ठ्याक्कै 2 गते पुग्नुहुन्छ।
भनेपछि असोज 3 गते तपाईँहरूले सरकारका विरुद्धमा ठुलो खालको आन्दोलनको आँधीबेरी सिर्जना गर्दै हुनुहुन्छ।
ठुलो ठुलो भन्दाखेरि पनि अझसम्मै नभएको दलितको पहिलो ऐतिहासिक आन्दोलन हुनेछ यो आन्दोलन।
कतिसम्म मानिसहरू चाहिँ काठमाडौँमा आइपुग्छ असोज 3 गते?
हाम्रो टार्गेट त कमसेकम 40-50 हजार भित्र हाम्रो विचार हो।
40,000 मान्छे काठमाडौँमा
अब केही नभए पनि मिनिमम 15-20 हजार जति अवश्य आउनुहुन्छ, सम्भव छ, 100% सम्भव छ।
सम्भव छ? सबैसँग सबै ठाउँमा प्रचार, सबैसँग कोर्डिनेसन भइराखेको छ।
भइसकेको छ, एक महिना अगाडिदेखि नै भइसकेको छ। यसको लागि हामीले थुप्रै प्लान हाम्रो अलरेडी भइसकेको छ भनौँ।
भनेपछि यो आन्दोलनको आँधीबेरी अथवा आन्दोलनको सुरुवात असोज 3बाट हुन्छ भन्ने तपाईँको ठम्याइ हो।
आन्दोलनको सुरुवात चाहिँ असोज 3बाट सुरु हुन्छ। अब त्यसको अन्त्य कहिले हुन्छ अब हेरौँ, जतिसम्म अब यदि चल्छ तबसम्म हामी यहीँ छौँ।
जसो खगेन्द्र सुनारलाई नै सरकारले आउनुहोस्, मन्त्रालय खानुहोस् भनेर भन्यो भने के हुन्छ?
नै हो, त्यो चाहिँ हुँदैन। सबै अब पूर्व मेची, पश्चिम महाकाली, उत्तर हिमाल, दक्षिण तराईका सम्पूर्ण अब दलितहरूको जुन विभेद जुन जे छ, अब जुन संविधानमा लेखिएको छ त्यो कुरा चाहिँ कार्यान्वयन हुनु पर्यो।
एकजना मान्छे सरकार गएर हुँदैन।
एकजनाले गर्दा यो आन्दोलन रोकिँदैन,
भनेपछि अब त्यसो असोज 3को लागि तपाईँ यहाँ आइपुग्नु भएको छ, सबै साथीहरूसँग फोन फान गरिराख्नु भएको छ। असोज 3 गते काठमाडौँमा ठुलो र्याली निकाल्ने त्यो खालको तयारी भइराखेको छ।
भइरहेको छ। अनि जति पनि यो भिडियोहरू हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई आफ्नो ठाउँमा स्वदेशमा भएपछि स्वदेशमा न त परदेशमा भए पनि यदि यो आन्दोलनमा हामीले आउनै पर्छ। यो चाहिँ कसै एकजना व्यक्तिको लागि होइन, हामी हाम्रो सम्पूर्ण दलित समुदायको लागि हो। सम्पूर्णलाई यहाँ आन्दोलनमा उपस्थित हुन अनुरोध पनि गर्छौँ।